PNP Media for unlimited entertainment and news.
PNP Khabar.com साथै हाम्रो official YouTube channel PNP media private limited मार्फत संसारभरबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी अरनिको हाइवे अन्तर्गत काठमाडौँ फन भ्याली नजिकै वाटर किङडम रिसोर्टमा आइपुगेका छौँ। भक्तपुरमा विभिन्न किसिमका यौन धन्दाहरू सञ्चालन भइरहेका खबरहरू विभिन्न सञ्चार माध्यम लगायत टेलिभिजनहरूबाट दिनादिन प्रसारण भइरहेका छन्। यौन धन्दा सञ्चालन गरिरहेका होटलको प्रभावले गर्दा यस्ता पारिवारिक वातावरणमा सञ्चालन भइरहेका होटलहरूलाई के कस्तो प्रभाव परिरहेको छ त भन्ने विषयमा हामीले आज यस वाटर किङडम रिसोर्टका सञ्चालक मधुसूदन खत्रीसँग गरेको छोटो कुराकानी यस प्रकार रहेको छ। मधुसूदनजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले काठमाडौँ फन भ्यालीको अगाडि यत्रो ठुलो वाटर किङडम नामको रिसोर्ट खोल्नु भएको छ, कस्तो चलिरहेछ व्यवसाय?
व्यवसाय अहिलेसम्मलाई ठिकै छ होइन। अब यसमा हामीले अझ ग्राहकहरूलाई, हाम्रा गेस्टहरूलाई अब आवश्यक सुविधाहरू दिएर यसलाई प्रमोट गर्नको लागि हामी अझै लागिरहेछौँ। यो ग्राहक भनेका भगवान् हुन्। हाम्रो पुरै यो वाटर किङडम रिसोर्टको हाम्रो पुरै युनिट, हाम्रा काम गर्ने स्टाफहरू समेत हामी दिनरात अहोरात्र लागिरहेका छौँ। हजुर,
यो होटल व्यवसाय थाल्नुभएको अथवा सुरु गर्नुभएको कति वर्ष भयो?
2070 साल जेठदेखि सुरु गरे यो होटल अहिले आएर 4 वर्ष लाग्यो। हजुर, अहिले यो 4 वर्ष भयो।
तपाईँलाई होटल व्यवसाय गर्नलाई अरू कसैले प्रेरित गर्यो या तपाईँले आफ्नो मन खुसीले यो व्यवसाय थाल्नुभयो हो अथवा यस्तो केही छ भने भनिदिनुहोस् न।
त्यस्तो यो पहिल्यै मसँग यस्तो योजना पनि केही थिएन। अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि अब यस्तो यो व्यवसायहरू नगरेको परिवार हो। हामी अब जागिरमा नै लागेर आफ्नो दिनचर्या दैनिकी र आफ्नो परिवार पाल्दै आएको परिवार हो। कुनै योजना नभइकन अब यो काठमाडौँ फन भ्याली हाम्रो यो जग्गा जमिन अगाडि बनेर यो यसको अलि पब्लिक फ्लो बढी भइसकेपछि चाहिँ नि अटोमेटिकल्ली यो दिमागमा अब फुर्सदको समय केही गर्नुपर्छ भन्ने परेपछि यो होटल व्यवसायतिर आफै लागि हो। अरू कसैबाट प्रेरित भएर देखेर कसैको देखावटी चाहिँ नि यो होइन, आफ्नै योजना हो।
व्यवसाय राम्रोसँग चलिरहेको छ तपाईँको होइन? जस्तो अब यसमा आउने ग्राहक चाहिँ तपाईँको कस्तो खालको प्रकृतिका हुन्छन्?
अब हाम्रो यस होटलमा आउने अब ग्राहकहरूको सम्बन्धमा चाहिँ नि अब बुढादेखि बच्चासँग यस होटलमा आएर बस्ने, खाने, परिवारहरू आउने, गेट टुगेदर पार्टीहरू गर्ने, इन्गेजमेन्ट पार्टीहरू गर्ने र यो एकदम फ्यामिली टाइपको रिसोर्ट हो। यसमा चाहिँ नि पारिवारिक माहौल छ, स्वच्छ हावापानी छ, अनि बाटोको सुविधा छ, पार्किङको सुविधा छ र लोकल खानेकुराहरूको स्वाद लिन पाइने भए भएर स्थानीय स्तरका ग्राहकदेखि लिएर प्रायः जसो काठमाडौँका अधिकतम मान्छेहरू यहाँ आउन रुचाउँछन् र खान बस्न चाहन्छन्, खाएर बसिरहेका पनि छन्। हाम्रो सुविधा, हामीले दिएको सेवा मन पराइरहनु पनि भएको छ। हामीलाई उहाँहरूले पनि माया गरिरहनु भएको छ। हामीले पनि उहाँहरूलाई हामीले हाम्रो तर्फबाट गर्न पनि सेवा सुविधा प्रदान गर्दै आइरहेका छौँ।
ओके मधुसूदनजी, अनि अहिले चाहिँ तपाईँको पेसा के छ? होटल व्यवसाय मात्रै हो या अरू व्यवसाय पनि गर्नुहुन्छ?
मेरो अब अरू पेसाहरू भन्दाखेरि मैले अहिले लोकल कुखुराको एउटा फार्म खोलेको छु। त्यो फार्ममा 300-400 वटा लोकल कुखुराहरू, टर्कीहरू, हाँसहरू र विभिन्न प्रजातिका पशुपन्छीहरू पालिरहेको छु। तिनीहरूको स्याहार सुसार गर्छु, फलफुलका बिरुवाहरू रोपेको छु, कागतीहरू रोपेको छु, तिनीहरूको मलजल गर्छु र यसो दिनचर्या मेरो यही खेती किसानीमै, होटल बाहेक अरू दिनचर्या खेती किसानीमै लागिरहेको छ।
भक्तपुर एरियामा यो अरनिको हाइवे वरिपरि विभिन्न किसिमका यौन धन्दाहरू हुने गरेका छन्। अस्ति भर्खरै मात्र आदर्शबाट यौनकर्मीहरूलाई पक्राउ गर्यो होइन? यो विषयमा चाहिँ तपाईँहरू एउटा होटल व्यवसाय सङ्घ, तपाईँहरूको आफ्नै छ अरनिको होटल व्यवसाय सङ्घ होइन, तपाईँ त्यसको सदस्य पनि हुनुहुन्छ होला सायद। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ नि अब अहिले कानुनले गर, कानुनले यो नगर भन्ने भन्दा बाहिर रहेर जो कोहीले नराम्रो काम गर्छ भने त्यसको सजायको भागी जो व्यक्तिले गर्छ त्यो हुनैपर्छ। म पनि यहाँको एउटा होटल व्यवसायी सङ्घ मार्फत यहाँ हामी विकास निर्माणमा लाग्दै गाउँठाउँमा बाटो घाटो निर्माण, पाटी पौवा, स्कुल विद्यालय, खानेपानी सबैलाई सहयोग गर्दै हाम्रो पारिवारिक वातावरणमा हामी आफ्नो परिवार मिलेर हामी होटल चलाएर बसिरहेको अवस्था छ। यो भूमिमा जन्मिएपछि हामीले यसको माया गर्नुपर्छ र यो समाजको विकास गर्नुपर्छ भनेर हामी व्यवसायी लागि परेको अवस्थामा यो जिल्लाभन्दा बाहिरका केही व्यवसायीहरू जसलाई यो जिल्लाको माया छैन, यहाँको हावापानीको माया छैन, ती मान्छेहरूले चाहिँ नि विभिन्न यौन धन्दाहरू सञ्चालन गरेर अन्य राम्रोसँग पारिवारिक वातावरणले सञ्चालन गरिरहेका होटलहरूलाई समेत बदनाम गर्ने नियतले काम गरिरहेका छन् र ती मान्छेहरू कानुनको फन्दामा परिरहेका पनि छन् र तिनलाई कानुनले छोड्दैन पनि। र यदि हामीले पनि त्यस्ता अनैतिक गैरकानुनी क्रियाकलाप गरिएको पाएमा हामीले पनि त्यसको सजाय भोग्नुपर्छ। त्यही भएर हामी यो परिवार मिलेर हाम्रो एउटा आफ्नो आँगन, आफ्नो जमिनमा काका बा ठुल्बा सबैसँग खुसी भएर गाउँ विकासमा लाग्दै सहकार्य गरिरहेको भए हुनाले हामी त्यस्ता अरू व्यवसायीहरूको बारेमा त्यति बोल्न रुचाउँदैनौँ पनि र तिनीहरूलाई हामीले हाम्रो सहकर्मी पनि भन्न चाहँदैनौँ।
अब धेरै मिडियाहरूमा पनि आइरहेको हुन्छ होइन, विभिन्न अब पत्र पत्रिकादेखि लिएर गएर अनलाइन मिडियादेखि लिएर टिभीहरूमा पनि यसको विषयमा प्रचार प्रसार भइरहेको हुन्छ। भक्तपुरमा दुईचोटि पक्राउ परे, आदर्शमा यति पक्राउ परे होइन। यस्ता यौन व्यवसाय सञ्चालन गर्ने होटलहरू केही तपाईँलाई थाहा छ यसको विषयमा? भक्तपुर
यो हाम्रो विषयमा हामीले भन्ने हो, अरूले अब के गर्यो त्यो त हामीलाई मिडियाले, अब पत्रकारले, प्रशासनले भन्ने कुरा हो। अब हामीले यसले यसो गर्यो भन्ने कुरा होइन। हामी हाम्रो हिसाबमा हामी एकदम ऐन नियमको परिधिभित्र रहेर हाम्रो होटल व्यवसायलाई हामीले प्रमोसन गरिरहेका छौँ होइन। अब अरूको सम्बन्धमा चाहिँ नि हामीलाई त्यति जानकारी भएन।
तपाईँले होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ होइन, त्यस्ता झोले व्यवसाय जसले चाहिँ यौन धन्दा लगायतका कुराहरू पनि होटलको नाममा सञ्चालन गरिरहेका छन् होइन, त्यस्ता व्यवसायले गर्दाखेरि तपाईँ एउटा निष्पक्ष होटल व्यवसाय अथवा एउटा पारिवारिक रूपको होटल व्यवसाय गरेर बस्नुभएका होटल व्यवसायहरूलाई कस्तो असर परेको छ?
अब यसले अब निकै नै नराम्रो असर पर्छ नै होइन, किनभने यो हाइवे लाइनका होटलहरू विभिन्न मिडिया लाइनहरूमा अघि पछि पनि हामीले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत यो धन्दा गरिरहेका छन् भन्ने सुन्नमा आउँदाखेरि हामीलाई पनि त्यो दुःख लाग्छ। हामी हाम्रो हिसाबले हाम्रो परिवारसँग मिलेर सञ्चालन गरिएको होटलमा अब अभियसली भन्ने हो भने त्यस्ता गैर कानुनी क्रियाकलाप, मानव बेचबिखन, यौनजन्य हिंसा हुने खालका अथवा यो श्रम शोषण हुने खालका बालबालिकालाई प्रयोग गरेर चलाइएको होटलहरूको सम्बन्धमा चाहिँ नि हामी हाम्रो सङ्घको तर्फबाट यो बिल्कुल यस्तो अवधारणा, यस्ता गलत कुरा हुन् भनेर हामी लड्दै आइरहेका छौँ। हामीले यो गरेका पनि छैनौँ र हाम्रो यी अरू व्यवसायीहरूले चाहिँ नि आफ्नो पेसालाई चाहिँ नि व्यवसाय बनाएर नाफामूलक संस्थाको रूपमा लानलाई कानुनले नगर भनेको कुरा पनि गरेर लगिरहेको अवस्था पाइन्छ होइन। ती व्यवसायीहरू पनि एक दिन कानुनको परिधिभित्र आएर सञ्चालन हुन्छन् र पर्यटकीय क्षेत्रमा, गाउँठाउँमा रोजगारी सिर्जना गर्ने क्षेत्रमा र यहाँका उत्पादनहरू प्रयोग गरेर मिठो स्वाद खुवाउने कुरामा उहाँहरू पनि एकैबद्ध भएर हामीसँग लाग्नुहुन्छ भन्ने हामीले आशावादी गरेका छौँ।
जस्तो कि नीति नियममा त यौन धन्दा गर्नु हुँदैन भन्ने विषयमा धेरै कुरा लेखिएका छन् होइन, कतिपय अवस्थामा प्रहरीले पक्राउ पनि गरिरहेको अवस्था छ होइन। सरकारले यति नै नीति नियममा मात्रै सीमित राखेर यो व्यवसाय अथवा यो यौन धन्दा चाहिँ निरूपण हुन्छ या अन्य कुनै नियमहरू अथवा कडाइका साथ ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस सम्बन्धी अब अलिकति कानुन नभएको होइन, पर्याप्त कानुन छन्, ती कानुनै लागू भएको खण्डमा अरू कानुनको आवश्यकता छैनन्। तर मान्छेमा एउटा के भन्ने कुरा, व्यवसायी भइसकेपछि र एउटा सञ्चालक भइसकेपछि एउटा चेतना र एउटा एटिच्युड भन्ने कुरा चाहिँ नि एउटा क्लियर हुनुपर्छ। सधैँ पोजिटिभ सोच्नुपर्छ। नराम्रो कामको रिजल्ट नराम्रो आउँछ, आज न भोलि होइन, एक महिनापछि दुई महिनापछि नराम्रो गर्नेको रिजल्ट नराम्रै आउँछ। किनभने कागतीको बोटा सुन्तला फल्दैन है, कागती अमिलो जात हो, अमिलै फल्छ। त्यही भएर हामीले चाहिँ नि के आश गर्छौँ, हामीले चाहिँ नि के विश्वास गर्छौँ, हामी के कुरामा दृढ छौँ भने राम्रो कामको रिजल्ट सधैँ राम्रै आउँछ, सधैँ सत्यको विजय हुन्छ र हामी यस्ता कुराहरू गर्न नपरोस् र गर्नेको पनि आशा छैन। र हाम्रा अरू साथीहरूलाई पनि हामीले यी कुराहरू नगर्नको लागि बारम्बार हामी आग्रह गरेकै छौँ र ती साथीहरूको पनि सुधार गरेर होटल व्यवसाय सञ्चालन गरून् भन्ने हाम्रो सुझाव रहेको छ।
ओके मधुसूदनजी, अन्तिममा PNP khabar.com र PNP मिडियाको official YouTube channel PNP media private limited मार्फत संसारभरबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अथवा यो वाटर किङडमको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो एउटा अब यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 भित्र रहेको पारिवारिक वातावरणको खाना र बस्न सहितको सुविधा सहितको यस होटलमा तपाईँहरू कुनै पनि कुनाबाट आउनुपर्दा अरनिको राजमार्ग भएर आएर यहाँका सेवा सुविधा लिएर हामीलाई सेवा गर्ने अवसर दिनुहोस् र यहाँका कमी कमजोरीहरू हामी मार्फत औँलाइदिएर हामीलाई अझ योभन्दा बढी सुधारोन्मुख गराइदिएर यस होटल व्यवसायी सङ्घलाई नै प्रवर्धन गराइदिएर देशभरि नै पर्यटनको कुराहरू चलिरहेको अवस्थामा पर्यटकीय क्षेत्रको विकासको कुरा चलिरहेको बेला होटल व्यवसाय पनि एउटा पाटो हो। यसले पनि कुल ग्रास्त उत्पादनमा यसको पनि आफ्नै एउटा पर्सेन्टेज छ र यसले विभिन्न रोजगारी सिर्जना गरेको छ, यहाँका उत्पादनहरूलाई गरेको छ भन्ने कुरालाई लिएर एउटा सबल मानसिकता राखेर हाम्रो होटलमा आएर हाम्रा व्यवसायीहरूलाई प्रमोट गर्नका लागि खाना बस्न आइदिनु हुनु भन्न विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ओके, धन्यवाद मधुसूदनजी। PNP khabar.com साथै PNP मिडियाको official YouTube channel PNP media private limited मार्फत संसारभरबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा धन्यवाद। दर्शकवृन्दहरू, यदि तपाईँ या तपाईँका कोही आफन्तहरू भक्तपुर आसपासका क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ भने यस्तै वाटर किङडम जस्तै पारिवारिक वातावरण भएका होटलहरूको बारेमा राम्रोसँग जानकारी लिएर मात्र आउनुहोस्, जसले गर्दा तपाईँ तपाईँका बुवा आमा, आफन्त, गर्लफ्रेन्ड या साथीभाइहरूसँग आउँदाखेरि कुनै पनि किसिमको अप्ठ्यारो महसुस नहोस्। PNP khabar.com का लागि क्यामेराम्यान मत्स्य नारायण श्रेष्ठका साथमा म शिशिर पोखरेल।